बाठोतिरको प्रसाद र यता पकवानतिरको प्रसादको टिमै बनाइदिने, समूह नै बनाइदिने। अनि यो सबै कुरा कसले गर्ने भनेर समिति मार्फत व्यवस्थापन भनेर यहाँ लेखेको छु। कुल पूजा अन्तर्गत यस विधिमा उल्लेखित समस्त कार्यहरू सुव्यवस्थित रूपमा सम्पादन गर्न जशुधर सन्ततिको साझा संस्था अधिकारी समाजको क्षेत्रीय समिति भएका क्षेत्रमा क्षेत्रीय समितिले र नभएका क्षेत्रमा जिल्ला समितिले समन्वय गरी प्रत्येक देवाली स्थलका लागि उपयुक्त व्यक्तिको छनौट गरी कार्य विभाजन र कार्य सम्पादनको व्यवस्था मिलाउन उचित हुन्छ। मेरो व्यक्तिगत सुझाव है, यो सबै कुरा चाहिँ यसरी गर्दा उचित हुन्छ। सन्देह निवारण गर्ने अधिकार यही छलफल गर्दा सन्देह उठे, यो भोलि अर्घाखाँची जाला कहाँ जाला, त्यो के गर्ने? यसमा चाहिँ कुल पूजा दिवाली गर्ने विधिमा सुन्नुहोस् है, कुल पूजा दिवाली गर्ने विधिमा जुठो सुतक पार्ने विषयमा विशेष निर्कोल गर्न पर्ने परिस्थिति उत्पन्न भएमा वा कुल पूजा विधिमा कुनै सन्देह उत्पन्न भएमा त्यसको निवारण गर्ने अधिकार अधिकारी समाज केन्द्रीय समितिमा रहनेछ र सो समितिको निर्णय पालना गर्नु सबै बन्धुवर्गको कर्तव्य हुनेछ भनेर हामीले केन्द्रीय हाम्रो सङ्गठनमा त्यो जिम्मेवारी मिसाइदिन खोज्यौँ। अब केन्द्रीय समितिमा नआउनलाई के भने क्षेत्रीय समितिमै सहमति भने त्यही टुङ्ग्याउँ, जिल्लामा भने त्यही टुङ्गाउँ, अन्तिम चाहिँ यो हो भन्ने यो अधिकार चाहिँ मेरो सुझावको रूपमा किताबले उता दिन्छ।
एउटा कुरा म गर्छु है यसमा, जस्तो अब 13 दिनसम्म जस्तो यहाँ छैन, हामीले के एकै ठाउँ दिवाली पुग्ने हो, एउटाको गिर्ने भइरहेको छ, एउटा गोकुल जान्छ, अब त्यो ठिक हो कि होइन?
सुन्नुहोस्, एक वर्ष मिलाएर कुल पूजा दिवाली गर्ने परम्परा अनुसार वंशमा कुनै हाँगामा जुठो वा सुतक पर्न गई दिवाली गर्न नमिल्ने, तर अरू हाँगामा सो जुठो वा सुतक पार्न नपर्ने अवस्थालाई मध्यनजर गरेर जसलाई जुन सालमा दिवाली गर्न पर्ने हो सोही सालमा गर्न मिल्ने गरी लचिलो नियम अवलम्बन भइरहेकाले यो वंशावलीले बोलेको कुरा लेखेको छ। केन्द्रीय दिवाली स्थल लगायत विभिन्न दिवाली स्थलमा प्रत्येक वर्ष दिवाली हुने।
लागेको यो दिवाली अथवा कुल पूजालाई मध्यनजर गरेर यो बैठकको आह्वान गरिएको थियो र यही बैठकसँग सम्बन्धित क्षेत्रीय समितिसँग सम्बन्धित केन्द्रीय समितिले पनि एउटा अब केन्द्रीय समितिका निवर्तमान केन्द्रीय अध्यक्ष आदरणीय रमेश कुमार अधिकारीज्यूले कुल पूजासँग सम्बन्धित किताबको प्रकाशन गर्ने बारेमा धेरै कुराहरू राख्नुभएको छ। यो बारेमा हामीहरू स्पष्ट पनि भएका छौँ, धेरै कुराहरू ज्ञान पनि भएको छ, त्यसले गर्दा हामी खुसी पनि छौँ। र अब यो कुल पूजालाई कसरी व्यवस्थित रूपमा अगाडि लैजाने अब निकट भविष्यमा आइरहेको छ, त्यसैलाई मध्यनजर गरेर नै आजको बैठक आयोजना गरिएको हो। त्यसैले अब धेरै कुराहरू भन्नुभन्दा पनि यो बैठकको एजेन्डाको बारेमा कुरा राखिदिनको लागि समितिका अध्यक्ष आदरणीय दाजु नरबहादुर अधिकारीलाई म अनुरोध गर्दछु। अर्को सूचना पनि छ, यो हाम्रो अधिकारीको वंशावली किताब कसैले लग्न चाहनुहुन्छ भने बिना यहाँ अब यो सबैले अनिवार्य रूपमा राख्नु पनि राम्रो हुने हो, होइन, राख्नै पर्ने हो।
लग्न भएको छैन भनेपछि भन्नु सक्छ, चाहेन भने पनि लगेको छैन भने लैजा भन्नु पर्यो, मात्रै होल किताब छ होइन, एकल्ट किताब त सबै लगिदिनु पर्यो नि।
त्यसले गर्दाखेरि धेरै मात्रामा यहाँ बचत पनि भएका छन्। त्यसैले त्यो किताबहरू यहाँ आइसकेको छ, वंशावली किताबहरू विधान तिनी पनि यहाँ छ, सम्पर्क गर्नुहोला। र सदस्यता रसिद पनि यहाँ आएको छ, सदस्यता लिन बाँकी भएका अधिकारी बन्धुहरूलाई सदस्यता लिइदिनको लागि पनि अनुरोध गर्दछु र दाजुलाई एजेन्डाको बारेमा राखिदिनुको लागि म अनुरोध गर्दछु।
धन्यवाद। अधिकारी समाज क्षेत्रीय समितिका सचिव भाइ रामप्रसाद अधिकारी। यो अधिकारी समाज क्षेत्रीय समिति दाङले आयोजना गरेको यो भेलामा आफ्नो गरिमामय उपस्थिति जनाउनु हुने अधिकारी समाज केन्द्रीय समितिका अध्यक्षज्यू, केन्द्रीय समितिका पदाधिकारी, निवर्तमान अध्यक्ष, केन्द्रीय समितिका सदस्यज्यूहरू र केन्द्रीय समितिका सल्लाहकारज्यूहरू, अधिकारी समाज जिल्ला समितिका अध्यक्ष, जिल्ला पदाधिकारी, जिल्ला सदस्यहरू र जिल्ला सल्लाहकारहरू र क्षेत्रीय समितिका सहकर्मी पदाधिकारी, सदस्य, क्षेत्रीय समितिका सल्लाहकारज्यूहरू र यो भेलामा उपस्थित सबै मेरा अग्रज आदरणीय व्यक्तित्वहरू र यो भेलामा उपस्थित सबै बन्धुबान्धवहरू, अब हाम्रो यो भेलामा का केही छलफलका विषयहरू, प्रस्तावहरू हामीले आज बिहान मात्रै क्षेत्रीय समितिको पदाधिकारी र उपलब्ध सदस्यहरूको एउटा चाहिँ छोटो अनौपचारिक बैठक गरेर एजेन्डाहरू निश्चित गरेका छौँ र त्यो एजेन्डाहरूलाई निर्णयार्थ चाहिँ अब पेश गर्नको निम्ति त्यो एजेन्डाहरूमा हामीले पदाधिकारीले एउटा चाहिँ सोलुसन समेत पनि अनौपचारिक रूपमा चाहिँ छलफल गरेका छौँ। र म अब हाम्रो एजेन्डामा यो पहिलो कुल पूजा विधि सम्बन्धी, किताब प्रकाशन सम्बन्धी यो एजेन्डा सकिसकेको छ, यो केन्द्रको उसमै सकिहाल्यो। र म।